पछिल्लो समय परम्परागत रूपमा जातीय परम्परा र कला संस्कृति झल्काउने पुरातात्विक वस्तु संरक्षण गर्न संग्रहालय बनाउने गरिएको छ। ती ठाउँमा पुरातात्विक वस्तु संरक्षण पनि गरिएको छ, तर आन्तरिक तथा बाह्य पर्यटक पुग्न नसक्दा त्यस्ता संग्रहालय ओझेलमा पर्दै आएका छन्।
धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 2 मुडेबास स्थित डाँडा गाउँमा मगर जातिको संग्रहालय निर्माण गरिएको छ। पर्याप्त प्रचार प्रसार र सडक पहुँच नभएका कारण संग्रहालय ओझेलमा परेको छ। संग्रहालयमा करिब 100 भन्दा बढी पुराना सामान संग्रह गरिए पनि अवलोकनका लागि भने कमै मात्रामा पर्यटक पुग्ने गरेका छन्। संग्रहालयमा मगर जातिले प्रयोग गर्ने पुराना तथा लोपोन्मुख सामग्री रहेको संग्रहालयका संरक्षक तथा गाउँपालिका उपाध्यक्ष टङ्कमाया पाङमी मगरले बताउनुभयो।
अब आर्थिक अभावको कारणले गर्दाखेरि हामीले यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यसको लागि सङ्घ प्रदेशमा हामीले पहल कदमी गरिरहेका छौँ र स्थानीय सरकारबाटै पनि अब केही रकम हामी छुट्याउँ भनेर लागिरहेको छ।
संग्रहालय निर्माणका लागि 4 वर्ष पहिले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको 10 लाख रुपैयाँबाट सुरुवात गरिएको थियो। धनकुटामै सबैभन्दा बढी मगर जातिको बसोबास रहेको मुडेबासमा मगर समुदायको वेशभूषा, भाँडाकुँडा, बाजा, पुराना हात हतियार, काठका सामग्री लगायत लोपोन्मुख अवस्थाका वस्तु संग्रह गरिएका छन्। संग्रहालयमा मगर समुदायको जन्मदेखि मृत्यु संस्कार समेटिने सामग्री रहेका छन्। मगर समुदायलाई मात्र नभई समग्र पर्यटनलाई जोडेर प्रचार गर्न सके पर्यटकको चाप बढ्ने स्थानीय यज्ञकुमारी रुचालले बताउनुभयो।
आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणको पाटो राम्रो भयो भने चाहिँ हामीले हरेकौं अनेकौं शैक्षिक रूपान्तरणको पाटो, आर्थिक रूपान्तरणको पाटो र सामाजिक रूपान्तरणको पाटोमा यसले लान्छ र यो चौबिसेको एउटा चिनारी पनि हुन सक्छ।
त्यसो त संग्रहालयका लागि आवश्यक र सुविधा सम्पन्न भवन चाहिने हुन्छ, तर भवन कामचलाउ अवस्थाको मात्र रहेको छ। संग्रहालयको प्रचारसहित हुर्रा नाच प्रवर्धनका लागि समेत स्थानीयले गतिविधि गर्दै आएका छन्, तर पनि संग्रहालय अवलोकनका लागि भने कमै मात्रामा मानिस पुग्ने गरेका छन्। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।